सर्वप्रथम विश्वभरिबाट हामीलाई हेरिदिनु हुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी हजुर सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै वर्ष 2083 को वार्षिक राशिफललाई लिएर तपाईहरुको सानिध्य उपस्थित भएको छु। यो वार्षिक राशिफलकै क्रममा सर्वप्रथम मेष राशिको आजको बसाईमा पूरा वर्ष के कस्तो रहनेछ र ग्रह गोचरले के भन्छ मेष राशिलाई, यसबारेमा विस्तृत जानकारी तपाईहरुको सानिध्य राख्दैछु। र मेष राशिका जातकहरूका लागि यो वर्ष मिश्रित फलदायक वर्ष रहेको छ, not good not better. त्यस्तै गरी यो वर्ष 2083 मेष राशिका लागि आद्य साढेसाती महादशा रहनेछ शनिको। विशेष गरी चु चे चो ला ली लु ले लो अ यी नाम अक्षरबाट यदि तपाईको नाम प्रारम्भ हुनेछ भने तपाईको राशि मेष राशि। मेष राशिको स्वामी भने मंगल रहेको छ। मित्रहरू, वर्षको सुरुवातमै केही दबावपूर्ण प्रतिस्पर्धाहरू बढ्नेछन्। त्यस्तै गरी वैशाख साउनको बीचमा केही नयाँ अवसर पनि तपाईलाई प्राप्ति हुन सक्छन्। सरकारी प्राविधिक क्षेत्रबाट विशेष प्रगतिका संकेत देखिएका छन् भने परीक्षा आदि विद्यार्थी भाइ बहिनीका लागि अलिकति मेहनत गर्नुपर्ने अवस्था पनि देखिएको छ। ग्रह गोचरका दृष्टिकोणले कार्तिकदेखि माघसम्म बृहस्पति शुभ हुनाले सुख प्राप्त हुनेछ। अचानक धन वैभवता पनि तपाईका लागि देखिएको छ भने यस कृति पनि बढिनेछ। त्यस्तै गरी केही अनावश्यक खर्चहरू वृद्धि हुने योग, शनिको साढेसाती दशा मङ्सिरपछि राहु अशुभ रहनाले मुद्रा भनेको पैसा वित्तीय क्षेत्रबाट कारोबारबाट तपाईलाई हानि नोक्सानी हुने त्यस्ता प्रभावहरू बढिरहेका छन् र शनि राहु र केतुको शान्ति अवश्य गराउनुहोला। तपाईका लागि वर्षको प्रारम्भ वैशाख महिनामा शनि ग्रह राहु ग्रह केतुको वर्षको प्रारम्भमै स्वस्ति शान्ति गराउनु भयो भने विशेष रूपमा तपाईलाई लाभ प्राप्ति हुन सक्छ। त्यस्तै गरी हनुमान चालिसाको पाठ गर्नु, वर्षभरि हनुमानजीका नाम अक्षरको उच्चारण गर्नु, रुद्राक्ष धारण गर्नु, त्यस्तै गरी गरिब दुखी दिन दुखीलाई सेवा गर्नु तपाईका लागि यो वर्ष लाभदायक बन्नेछ। त्यस्तै गरी वैशाख महिना स्थान परिवर्तन, पुर्ख्यौली सम्पत्तिमा वाद विवाद जेठ महिनामा भए, त्यस्तै गरी श्रावण जेठ महिनामा तपाईका लागि भय हानि बन्नेछ भने असार महिनामा धनलाभ सुख समृद्धि, श्रावण महिनामा केही लाभ, स्वास्थ्यमा अलिकति समस्या आउनेछ भने भाद्र महिनामा ऋण बढ्नेछ। आश्विन महिनामा शत्रु नाश हुनेछन् भने कार्तिक महिना खर्चिलो यात्रा, मङ्सिरमा स्वास्थ्य, त्यस्तै गरी पुसमा मानहानि, त्यस्तै गरी माघ महिना थालेका कामहरू सुख शान्ति समृद्धि मिल्ने, फागुन महिना धनलाभको योग, चैत्र महिनामा केही नोक्सानी बिहोर्नु पर्नेछ भने यो वर्ष धर्म कर्ममा रुचि बढ्न साथ धार्मिक मनस्थितिका साथ अगाडि बढ्नु तपाईका लागि आर्थिक दृष्टिकोणले असार असोज माघ फागुन महिना शुभ रहेको देखिनेछ। यस्तै गरी मिश्रित फलको आधारमा तपाई मेष राशिका जनका लागि यो वर्षको मध्यतिर यानि कि फागुन महिना तपाईका लागि एकदमै लाभदायक बन्नेछ। साना साना लगानी, साना साना कार्यहरूबाट विशेष रूपमा तपाई मेष राशिका जातकलाई बढ्नेछ। यो वर्ष अनावश्यक खर्चहरू, भोग विलासिता, त्यस्तै गरी गाडी घोडा आदि जग्गा जमिन प्रपर्टी आदिमा लगानी गर्दाखेरि विशेष ध्यान दिनुहोला, किनभने तपाईका लागि घर जग्गा सवारी साधन आदिमा विशेष खर्चको योग पनि देखिएको छ। धनको वृद्धि पनि देखिएको छ, आय स्रोतका मार्गहरू पनि देखिएको छ, तर साना साना कुराहरूबाट तपाईले खुसी बटुल्नु पर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी प्रेम सम्बन्धहरूमा प्रगाढता बढेर जानेछ। एकल सिङ्गल हुनेहरूका लागि केही प्रेम नयाँ प्रस्तावहरू आउन सक्छन्। पहिलेका सम्बन्धहरू, साझेदारी, त्यस्तै गरी आवश्यक परिवारसँग सानातिना सानातिना मतभेद बन्न सक्लान्, बाँकी सबै कुराहरू एकदमै राम्रो देखिएको छ। स्वास्थ्यका क्षेत्रमा तपाईँ मेष राशिका जातकका लागि टाउको दुख्ने, रक्तचाप, आँखा सम्बन्धीका समस्याहरू आउने, खेलकुद व्यवसाय गर्दा चोटपटक लाग्ने, नियमित खानपान आदिलाई विचार पिराउनु भएन भने विशेष गरी स्वास्थ्य सम्बन्धी समस्या रहन सक्छ। त्यस्तै गरी भाग्य र अवसरका कुरा गरौँ। भाग्य र अवसर वर्षको दोस्रो भाग तपाईँको मध्यमतिर तपाईँका लागि लाभदायक रहनेछ। त्यस्तै गरी विदेश यात्रा अध्ययनका अवसरहरू आउनेछन्। प्रतिस्पर्धा परीक्षा आदि, भाषा इन्टरभ्यू आदिमा सफलताका केही सङ्केतहरू पनि देखिएका छन्। मित्रहरू, मुख्य गरी हतारमा कुनै निर्णय नलिनुहोला, पैसाको योजना बनाएर अनावश्यक खर्च नगर्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, लक्ष्यमा फोकस राख्नुहोला। अवश्य नै तपाईँलाई वर्ष 2083 लाभदायक बन्न सक्छ। वर्ष 2083 सालमा मेष राशिमा केही राजयोग, धन वर्षाका योग, पुरा वार्षिक भविष्यमा केही न केही परिवर्तनका योग पनि अवश्य नै बन्छन्। तपाईँका लागि माघ फागुन महिना विशेष गरी लाभदायक बन्नेछ। यस प्रकार तपाईँ मेष राशिका जातकहरूका लागि कुनै पनि लगानी गर्दा या विदेश यात्रा गर्नुपर्दा या परिवारमा कुनै जग्गा जमिन, घर घडेरी, गाडी घोडा, वाहन इत्यादिहरू किन्नु पर्दा विशेष गरी धर्मपत्नी हुनुहुन्छ, विवाह गर्नुभएको छ भने पत्नीसँग सल्लाह लिनुहोस्। विवाह गर्नुभएको छैन, अनम्यारिड हुनुहुन्छ भने परिवारसँग, विशेष गरी मातापितासँग सल्लाह लिनुहोला, तपाईँका लागि एकदमै लाभदायक बन्नेछ। त्यस्तै गरी पूर्व उत्तर दिशा तपाईँका लागि एकदमै लाभदायक रहनेछ। त्यस्तै गरी तपाईँका लागि रातो कलेजी कलर एकदमै लाभदायक रहनेछ। विशेष गरी हनुमानजी चमत्कारिक रूपमा हनुमान चालिसा पाठ गर्नु, साथमा हनुमान चालिसा राख्नु, ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गर्नु तपाईँका लागि विशेष गरी लाभदायक हुनेछ। समस्या छ, समाधान पनि छ। यदि हामी धार्मिक आध्यात्मिक विचार र आध्यात्मिक सोचका साथ अगाडि बढ्यौँ भने जीवनमा अवश्य नै हामीलाई सफलता प्राप्ति गर्नबाट कुनै चिजले रोक्ने छैन। भाग्य वृद्धि हुनेछ, तर क्रोधलाई नियन्त्रण गर्नु पर्यो, अरूको ईर्ष्या गर्नु पनि भएन। त्यसै कारणले तपाईँ मेष राशि जातकहरूका लागि वर्ष 2083 मिश्रित फलका साथ तपाईँको भाग्य अगाडि बढ्नेछ। तपाईँले विशेष गरी वर्षको प्रारम्भमा हामीले दिएका सल्लाह सुझाव अनुसार रुद्री, चण्डी, वेद, त्यस्तै ग्रह स्वस्ति शान्ति गराएर पिपलमा जल चढाएर पिपलमा एउटा रातो कपडा बाँधेर त्यहाँ चाहिँ फलफुल नैवेद्यहरू चढाएर कमसेकम 11 चोटि या हनुमान चालिसा कमसेकम 11 पाठ त्यहाँ बसेर पढ्नु वर्षको प्रारम्भ तपाईँका लागि एकदमै लाभदायक र फलीभूत हुनेछ भन्दै सम्पूर्ण मेष राशिका जातकका लागि पुरा वर्ष मङ्गलमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष जानकारीका लागि हामीलाई हाम्रो वाट्सएप नम्बर 9863723247 मा सम्झिन सक्नुहुनेछ। हाम्रो आधिकारिक पेज फेसबुकको माध्यमबाट रमेश गुरु भेटवाल ज्योतिषीलाई पनि तपाईँले आफ्नो।